इतिहासको सबैभन्दा उपयोगी, सबैभन्दा महत्त्वपूर्ण बिरुवा कसरी रातारात संसारको सबैभन्दा खतरनाक र अवैध पदार्थ बन्न पुग्यो? आज हामी ज्याक हेररको विस्फोटक कृति the emperor wears no क्लोथ्समा आधारित भएर भाङ विरुद्ध रचिएको त्यो ऐतिहासिक षड्यन्त्रको पर्दाफास गर्दैछौँ। सुन्नुहोस् त, यो भनाइ कुनै भाङको समर्थक वा कार्यकर्ताको होइन। यो त भाङलाई प्रतिबन्ध लगाउने अमेरिकी सरकारी निकाय ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनकै एक न्यायाधीशको आधिकारिक निष्कर्ष हो। यो उनीहरूकै प्रणालीले, उनीहरूकै मान्छेले स्वीकारेको सत्य हो। त्यसोभए प्रश्न यही उठ्छ, यदि यो यति सुरक्षित छ, यति उपयोगी छ भने यसलाई किन गैरकानुनी बनाइयो? किन यसलाई राक्षसको रूप दिइयो? स्रोत सामग्रीले एउटा डरलाग्दो दावी गर्छ, यो कुनै संयोग थिएन, यो त एउटा जानाजानी योजनाबद्ध तरिकाले रचिएको षड्यन्त्र थियो। आउनुहोस्, यो षड्यन्त्रको हरेक तहलाई खोतलेर हेरौँ। पहिलो खण्ड, बिर्सिएको चमत्कारी बाली। प्रतिबन्ध लाग्नुभन्दा पहिले भाङ कुनै साधारण झारपात थिएन। यो त हजारौं वर्षदेखि मानव सभ्यताको इन्जिन थियो। खासगरी नेपाल जस्ता देशहरूमा यो केवल एक बाली थिएन, यो त संस्कृति, परम्परा र जीवनशैलीको अभिन्न अङ्ग थियो। यो टाइमलाइनलाई एकपटक हेरौँ त। भाङ इतिहासको कुनै कुनामा थिएन, यो त ठिक केन्द्रमा थियो। हजारौं वर्षसम्म संसारको अधिकांश कपडा, कागज र औषधि यही एउटै चमत्कारी बिरुवाबाट आउँथ्यो। यसको उपयोगिता त साँच्चै अकल्पनीय छ। ठूला ठूला जहाज चलाउने पालदेखि लिएर गुटेनबर्गले छापेको पहिलो बाइबलसम्म सबै कुरामा भाङ थियो। एक हिसाबले भन्नुपर्दा भाङ बिना त्यही बेलाको संसार चल्न असम्भव थियो। दोस्रो खण्ड, षड्यन्त्र। जब नयाँ प्रविधिले भाङ उद्योगलाई अझै शक्तिशाली र अझै लाभदायक बनाउन लागेको थियो, त्यही बेला केही शक्तिशाली उद्योगपतिहरूले आफ्नो अर्बौंको साम्राज्य डुब्ने देखे अनि उनीहरूले यो अद्भुत बिरुवालाई सधैँका लागि सिध्याउने एउटा डरलाग्दो योजना बनाए। षड्यन्त्रको पहिलो मुख्य खेलाडी विलियम ऱ्यान्डोल्फ हर्स्ट। उनी त्यो समयका सबैभन्दा ठूला मिडिया मुगल थिए, जसको काठ र कागज उद्योगमा विशाल लगानी थियो। भाङबाट बन्ने सस्तो र राम्रो कागजले उनको सम्पूर्ण व्यापारलाई तहस-नहस पार्न सक्थ्यो। अब आयो षड्यन्त्रको दोस्रो खेलाडी, डुपोन्ट कर्पोरेसन। उनीहरूले भर्खरै नाइलन जस्ता कृत्रिम फाइबर र काठबाट कागज बनाउने नयाँ रासायनिक प्रक्रिया पेटेन्ट गरेका थिए। यदि भाङको उद्योग फस्टाएको भए उनीहरूको अर्बौं डलरको लगानी बालुवामा पानी हुन्थ्यो। र अब यो फोहोर काम फत्ते गर्ने व्यक्ति Harry Anslinger, Federal Bureau of नार्कोटिक्सका प्रमुख। अनि संयोग हेर्नुहोस् त, उनी डुपोन्टका मुख्य ब्याङ्कर एन्ड्रयू मेलेनका भतिजा ज्वाइँ थिए। अब खेलको लागि सबै मोहराहरू तयार भइसकेका थिए। तेस्रो खण्ड, हतियार, डर र जातीयता। अब जनतालाई आफ्नै पुर्खाले युगौंदेखि प्रयोग गर्दै आएको बिरुवाको विरुद्धमा कसरी भड्काउने त? उनीहरूले एउटा शैतानी हतियार प्रयोग गरे, डर, झुट र जातीय घृणा। उनीहरूको पहिलो र सबैभन्दा धूर्त चाल थियो नाम बदल्ने। सबैले चिन्ने भाङ वा क्यानाबिस जस्ता शब्दहरूलाई हटाएर उनीहरूले एउटा विदेशी सुनिने डरलाग्दो शब्द प्रयोग गरे, मारिहुआना। यो शब्दलाई सिधै मेक्सिकन आप्रवासीहरू र अश्वेत समुदायको सङ्गीत र संस्कृतिसँग जोडेर घृणा फैलाइयो। त्यसपछि हर्स्टको मिडिया साम्राज्यले जनताको दिमागमा विष भर्न सुरु गर्यो। दिनहुँ मारिहुआनालाई अपराध, हिंसा, बलात्कार र पागलपनसँग जोडेर डरलाग्दा कथाहरू छापिन्थे। यो केवल एक बिरुवा विरुद्धको युद्ध थिएन, यो त आदिवासी ज्ञान, स्थानीय संस्कृति र अल्पसंख्यक समुदायहरूमाथिको सीधा आक्रमण थियो। चौथो खण्ड, अपराध, 1937को ऐन। अब डर र घृणाको यो जग तयार भइसकेपछि उनीहरूले कानुनी भाङको कफिनमा अन्तिम किला ठोक्ने तयारी गरे। त्यो किला थियो 1937को मारिवाना कर ऐन। तर उनीहरूले यो कानुन पास कसरी गरे, त्यो झनै चकित पार्ने खालको छ। यो विधेयकलाई 2 वर्षसम्म पूर्ण रूपमा गोप्य राखियो। किसान, डाक्टर, उद्योगी कसैलाई कुनै सुइको नै दिएन। अनि अन्तिम समयमा एउटा झुटको सहारा लिएर यसलाई पास गरियो। यहाँसम्म कि देशको सबैभन्दा ठूलो र सम्मानित संस्था अमेरिकी मेडिकल एसोसिएसनलाई पनि अन्तिम 2 दिन अघि मात्र थाहा भयो। उनीहरूले सुनवाईमा आक्रोशित हुँदै भने, हामीलाई किन केही बताइएन? उनीहरूले बल्ल बुझे कि उनीहरूले एक शताब्दीदेखि सयौं रोगको लागि प्रयोग गर्दै आएको सुरक्षित औषधि क्यानाबिसलाई नै हत्यारा झार मारिवाना भनेर प्रतिबन्ध लगाइँदै थियो।
पाँचौं खण्ड, परिणाम र भविष्य। यो षड्यन्त्रको असर विनाशकारी भयो। यसले केवल अमेरिकालाई मात्र होइन, सारा संसारलाई अँध्यारोमा धकेल्यो। नेपाल जस्ता देशहरू जहाँ भाङ संस्कृति, औषधि र अर्थतन्त्रको मेरुदण्ड थियो, उनीहरूको हजारौं वर्ष पुरानो परम्परा र आर्थिक अवसरमाथि निर्मम प्रहार भयो। र यहाँ हेर्नुहोस्, सबैभन्दा ठूलो विडम्बना र झुटको पर्दाफाश। यो अमेरिकी सरकारकै तथ्याङ्क हो। हरेक वर्ष सुर्ती, रक्सी र डाक्टरले दिएको कानुनी औषधिबाट लाखौं मानिसको मृत्यु हुन्छ। अनि भाङबाट शून्य, एउटै पनि होइन। यो एउटै तथ्यले उनीहरूको सम्पूर्ण षड्यन्त्रलाई नाङ्गो बनाइदिन्छ। त्यसो भए अब सोचौं, यदि यो ऐतिहासिक गल्तीलाई सच्याउने हो भने के होला? यदि हामीले यो बिरुवालाई यसको सही स्थान दियौं भने के हुन सक्छ? पुस्तकले दाबी गर्छ कि भाङले केवल एउटा उद्योगलाई मात्र होइन, सम्पूर्ण ग्रहलाई नै बचाउन सक्छ। यी दाबीहरू सामान्य छैनन्, असाधारण छन्। पुस्तकका अनुसार भाङ एकमात्र यस्तो नवीकरणीय प्राकृतिक स्रोत हो जसले हाम्रो ऊर्जा सङ्कट, जलवायु परिवर्तन र विश्वव्यापी भोकमरी जस्ता ठूला समस्याहरूलाई एकैपटक समाधान गर्ने क्षमता राख्छ। अन्त्यमा लेखक ज्याक हेररले संसारलाई $1,00,000को चुनौती दिए, हामीलाई गलत साबित गरेर देखाओ। उनको अन्तिम दावी यही थियो, प्रमाण अकाट्य छ। पृथ्वीको सबैभन्दा मूल्यवान र उपयोगी बिरुवाको सत्यलाई जानाजानी दबाइएको छ, कुल्चिएको छ। अब प्रश्न हाम्रो सामु छ, यो झुटको साम्राज्यलाई हामी अझै कहिलेसम्म टिक्न दिने?